सम्पूर्णमा आज पनि स्वागत छ। हामी वनरक्षक अन्तर्गत आउने महत्त्वपूर्ण प्रश्नहरू लिएर सधैँ तपाई समक्ष आउने गर्छौँ। हामी सप्तरङ्गी एजुकेसनको तर्फबाट वनरक्षक तपाई तयारी जो जसले गर्दै हुनुहुन्छ तपाईहरुका लागि निशुल्क रूपमा अनलाइन इक्जाम को व्यवस्था गरेका छौँ। यदि तपाईले निशुल्क रूपमा चाहिँ अनलाइन इक्जाम दिन चाहनुहुन्छ भने यो व्हाट्सएप नम्बर छ यहाँनिरको, यो 9810928264, यो 64 लास्ट नम्बर भएको यो व्हाट्सएपमा चाहिँ तपाईले चाहिँ मेसेज गर्नुहोला। यदि तपाईले मेसेज गर्नुभयो भने मैले त्यहाँ तपाईको मेसेजमा एउटा ग्रुपको लिङ्क पठाइदिन्छु। त्यो लिङ्कमा चाहिँ थिचेर तपाईले ग्रुपमा जोइन हुन सक्नुहुनेछ। उक्त ग्रुपमा जोइन हुनुभयो भने त्यहाँ ग्रुपमा चाहिँ सधैँ साँझ 7 बजीतिर इक्जामको अनलाइन इक्जामको चाहिँ लिङ्क आउनेछ। त्यहाँ चाहिँ लिङ्कमा थिचेर तपाईले चाहिँ निशुल्क रूपमा इक्जाम दिन सक्नुहुनेछ भन्दै आज हामी यहाँ सेट 14 मा छलफल गर्दैछौँ। यहाँभन्दा अगाडिका सेट 13 सम्म भिडियो बनाइसकेका छौँ। उक्त भिडियोहरू तपाईले हेर्नुभएको छैन भने गएर तपाईले हेर्नुहोला भन्दै प्रश्न नम्बर 1 मा छ, 2021 को गणना अनुसार चितवन राष्ट्रिय निकुञ्जमा अर्नाको कुल संख्या कति रहेको छ? क 0, ख 498, ग 10, घ 50। यसको सही उत्तर हो क 0। प्रश्न नम्बर 2, माईपोखरी वनस्पति उद्यानमा कति प्रजातिका गुराँसहरू पाइन्छन्? क 1, ख 4, ग 12, घ 5। यसको सही उत्तर हो घ 5। प्रश्न नम्बर 3, नेपालको कुल क्षेत्रफलमा कति प्रतिशत भूभाग वनले ढाकेको छ? क 40.36%, ख 41.69%, ग 39.60%, घ 23.39%। यसको सही उत्तर ख हो 41.69%। प्रश्न नम्बर 4, वन ऐन 2076 कति पटक संशोधन भइसकेको छ? वन ऐन 2076। क पहिलो संशोधन, ख दोस्रो संशोधन, ग तेस्रो संशोधन, घ हालसम्म संशोधन भएको छैन। यसको सही उत्तर हो घ हालसम्म संशोधन भएको छैन। यो संशोधन भएको छैन, तपाईले याद गर्नुहोला। प्रश्न नम्बर 5, डोब्रेमेज 1976 ले नेपालको वनलाई कति प्रकारमा विभाजन गरेका छन्? डोब्रेमेजले क 35, ख 75, ग 77, घ 118। यसको सही उत्तर हो ग को 177, 77 मा चाहिँ विभाजन गरेका छन्। भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ अनि भिडियो कस्तो लाग्दैछ कमेन्ट गर्नुहोला र तपाईलाई यस्तै यस्तै महत्त्वपूर्ण भिडियो लिएर आउनेछौँ। तपाईले च्यानल चाहिँ सब्स्क्राइब गरेर जोडिनुहोला भन्दै प्रश्न नम्बर 6, नेपालको जैविक विविधता रणनीति 2072 अनुसार नेपालमा कति प्रकारको वन पाइन्छ? क 35, ख 75, ग 10, घ 5। यसको सही उत्तर हो ग 10। प्रश्न नम्बर 7, शीतोष्ण कोणधारी वन नेपालको कति उचाइमा पाइन्छ? क 1000 मिटरसम्म, ख 1000 देखि 2000 मिटरसम्म, ग 2000 देखि 3000 मिटरसम्म, घ 3000 देखि 4100 मिटरसम्म। यसको सही उत्तर हो ग 2000 मिटरदेखि 3000 मिटरसम्म। प्रश्न नम्बर 8, जैविक विविधताको दृष्टिकोणले नेपाल विश्वको कतिौं स्थानमा पर्दछ? क 31, ख 25, ग 30, घ 12। यसको सही उत्तर हो ख, यो 25औं स्थानमा पर्दछ। ख यसको सही एन्सर ख 25। प्रश्न नम्बर 9, बरामद भएका वन पैदावारहरू स्थानीय व्यक्तिलाई सुरक्षित साथ राख्न दिँदा तयार गरिने कागजलाई के भनिन्छ अर्थात् कागज कुन हो? यसको कमा छ सरजमिन मुचल्का, खमा छ जाहेरी, गमा छ सम्बन्धित व्यक्तिको निवेदन, घमा छ भरपाई। यसको सही उत्तर हो घको भरपाई। प्रश्न नम्बर 10, घटनास्थल भन्नाले केलाई जनाउँछ? क वन्यजन्तु वा वनस्पति सम्बन्धी कसुर भएको स्थान, ख वन्यजन्तु वा वनस्पति पाइने स्थान, ग वन्यजन्तु वा वनस्पति सम्बन्धी कसुर गर्ने व्यक्तिको समातेको ठाउँ। प्रश्न नम्बर 10 अन्तर्गतको घमा रहेको छ वन्यजन्तु वा वनस्पति सम्बन्धी कसुर गर्ने व्यक्ति लुकी छिपी बसेको स्थान। यसको सही उत्तर हो क वन्यजन्तु वा वनस्पति सम्बन्धी कसुर भएको स्थान। यस्तो स्थानलाई चाहिँ घटनास्थल भन्नाले घटनास्थल भनिन्छ। प्रश्न नम्बर 11, प्रचार प्रसारको क्रममा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको कतिवटा फिल्महरू उत्पादन भएको छ? क 9वटा, ख 6वटा, ग 5वटा, घ 3वटा। यसको सही उत्तर हो ख 6वटा। प्रश्न नम्बर 12, प्रचार प्रसारका प्रमुख विधिहरू के के हुन्? क व्यक्तिगत विधि, ख सानो समूह विधि, ग ठुलो समूह विधि, घ माथिको सबै। यो यसको सही उत्तर हो घ माथिका सबै अर्थात् माथिको सबै। प्रश्न नम्बर 13, वन ऐन 2076 अनुसार तलको कुन कार्यलाई कसुर मानिन्छ? क वन क्षेत्रको जग्गा फाड्न, जोत्न, खन्न वा वन आबाद गर्न, ख वनमा आगो लगाउन, ग वनमा शिकार खेल्न, घ माथिका सबै। यसको सही उत्तर हो घ माथिका सबै। प्रश्न नम्बर 14, वन्यजन्तु अपराधसँग सम्बन्धित प्रमाणलाई के भनिन्छ? क दसी, ख गोप्य वस्तु, ग मालवस्तु, घ क र ख दुवै। यसको सही उत्तर हो क दसी। प्रश्न नम्बर 15, अभियुक्तलाई थुनामा राख्दा के कस्तो कागजात दिनुपर्छ? क पक्राउ पुर्जी, ख थुनुवा पुर्जी, ग छुट पुर्जी, घ रमाना पुर्जी। यसको सही उत्तर हो ख थुनुवा पुर्जी। प्रश्न नम्बर 16, वनजन्य अपराधमा मानिस पक्राउ भई पेश हुन आएमा मुद्दा हेर्ने अधिकारीले के गर्नुपर्छ? क अभियुक्त हत्कडी लगाउने आदेश दिनुपर्दछ, ख अभियुक्तलाई जेल पठाउनु पर्दछ, ग नियम अनुसार अनुसन्धान अधिकृत तोक्नु पर्दछ, घ अभियुक्तलाई हिरासतमा पठाउनु पर्दछ। हैन त? यसको सही उत्तर हो ग नियम अनुसार अनुसन्धान अधिकृतलाई अधिकृत गर्नुपर्छ त तोक्नु पर्दछ। प्रश्न नम्बर 17, नापी स्केल कायम गरिएको लट्ठीको सहायताले सामान्यतया कति अग्लो उचाइ नाप्ने गरिन्छ? क 10 मिटरसम्म, ख 30 मिटरसम्म, ग 50 मिटरभन्दा माथि भने घमा चाहिँ कुनै पनि होइन। यसको सही उत्तर हुन्छ जहिले पनि 10 मिटरसम्म। प्रश्न नम्बर 18, वन नियमावली अनुसार रुखमा भएका हाँगाको आयतन तलका मध्ये कुन सूत्रबाट निकाल्न सकिन्छ? क हाँगाको आयतन गुणा आयतनको काण्डको आयतन, खमा हाँगाको आयतन गुणा खमा हाँगाको अनुपात गुणा काण्डको नेट आयतन, गमा हाँगाको अनुपात गुणा काण्डको आयतन भने घमा माथिका सबै। यसको सही उत्तर हो ग हाँगाको आयतन गुणा काण्डको आयतन। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ सब्सक्राइब गरी चाहिँ जोडिनु होला, किनकि तपाईँले यस्तै यस्तै भिडियोहरू पाइराख्नुहुनेछ। परीक्षाको लागि यी भिडियोहरू धेरै महत्त्वपूर्ण रहेका छन्। अस्ति भर्खरै गन्डेको इक्जाम भयो, कति क्वेसन आए तपाईँलाई चाहिँ थाहा छ भन्दै तपाईँले चाहिँ च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला, त्यहाँ तलको तपाईँले रातो बटनको चाहिँ सब्सक्राइब थिचिदिनु होला भन्दै प्रश्न 19, प्लट कटान क्षेत्रबाट घाटगट्टीमा आएका कार दाउरालाई कुन रजिस्टरमा अभिलेख राख्नुपर्दछ? क कटान रजिस्टरमा, ख घाटगट्टी रजिस्टरमा, ग छपान रजिस्टरमा, घ कुनै पनि होइन। यसको सही उत्तर हो ख घाटगट्टी रजिस्टरमा।
प्रश्न नम्बर 20, वन विभागबाट तयार गरी डिभिजन वन कार्यालयलाई उपलब्ध गराइएको टाँचा कति प्रकारका हुन्छन्? क 3, ख 4, ग 2, घ 5। यो अस्ति गण्डकी पनि थियो हैन, यसको सही उत्तर हो ख 4। प्रश्न नम्बर 21, बिउ सङ्कलनकर्तामा कुन किसिमको ज्ञान हुन जरुरी हुन्छ? क प्रजाति अनुसार रुखमा फल लाग्ने समय, ख फल सङ्कलन गर्ने तरिका, ग फल पाक्ने समय, घ माथिका सबै। यसको सही उत्तर हो घ माथिका सबै। प्रश्न नम्बर 22, वन नर्सरीको ब्याट कति चौडाको उपयुक्त हुन्छ? क 10 देखि 20 सेन्टिमिटर, ख 20 देखि 30 सेन्टिमिटर, ग 50 देखि 100 सेन्टिमिटर, घ 100 देखि 120 सेन्टिमिटर। यसको सही उत्तर हो घ 100 देखि 120 सेन्टिमिटर। प्रश्न नम्बर 23, राष्ट्रिय वन अतिक्रमण नियन्त्रण समन्वय समितिको संयोजक को हुने व्यवस्था छ? राष्ट्रिय वन अतिक्रमण नियन्त्रणको क प्रधानमन्त्री, ख वन तथा वातावरण मन्त्री, ग वन तथा वातावरण मन्त्रालयको सचिव भने घमा डिभिजनल वन अधिकृत। यसको सही उत्तर हो ख वन तथा वातावरण मन्त्री। प्रश्न नम्बर 24, जिल्ला वन अतिक्रमण नियन्त्रण कार्यालयको बैठक कति कति महिनामा बस्ने व्यवस्था गरेको छ? क 1, ख 2, ग 3, घ 4। यसको सही उत्तर हो क 1। प्रश्न नम्बर 25, साझेदारी वनको कार्ययोजना कसले स्वीकृत गर्दछ? यो साझेदारी वन क प्रदेश वन निर्देशक, ख डिभिजनल वन अधिकृत, ग प्रमुख जिल्ला अधिकारी, घ वन तथा भू संरक्षण विभागको महानिर्देशक। यसको सही उत्तर हो प्रदेश वन निर्देशक। प्रश्न नम्बर 27, वन नियमावली 2079 अनुसार निजी वन दर्ताको प्रमाणपत्र कसले प्रदान गर्दछ? क जिल्ला प्रशासन कार्यालय, ख स्थानीय तह, ग डिभिजन वन कार्यालय, घ सब डिभिजन वन कार्यालय। यसको सही उत्तर निजी वन भनेपछि स्थानीय तह। यसको सही उत्तर ख हुन्छ। प्रश्न नम्बर 28, अमलाको प्रयोग हुने भाग कुन हो? क बिउ, ख फल, ग जरा, घ पात। यसको सही उत्तर हो ख फल। प्रश्न नम्बर 29, धसिङ्ग्रेको प्रयोग हुने भाग कुन हो? क पात, ख फल, ग जरा र काण्ड, घ बिउ। यसको सही उत्तर हो धसिङ्ग्रेको चाहिँ पात हुन्छ। यसको सही एन्सर के भयो त? क हुने भयो। प्रश्न नम्बर 30, सालको बिउ कति समय सालको बिउ करिब कति समयसम्म जीवित रहन सक्छ? यो सालको बिउ करिब 7 दिन, कमा खमा करिब 15 दिन, गमा करिब 25 दिन भने घमा करिब 60 दिन। यसको सही उत्तर हो कमा करिब 7 दिन। प्रश्न नम्बर 31, सामुदायिक वन दिवस कहिले मनाइन्छ? क वैशाख 25, ख साउन 25, ग मङ्सिर 25, घ फागुन 25। यसको सही उत्तर हो ख साउन 25। प्रश्न नम्बर 32, माईपोखरी वनस्पति उद्यानमा कति प्रजातिका वनस्पति रहेका छन्? क 123, ख 231, ग 367, घ 217। यसको सही उत्तर हो ग 231। माईपोखरी होइन, इलाम होइन। प्रश्न नम्बर 33, बरन्डाभार जैविक मार्गमा पाइने मुख्य वन्यजन्तु प्रजातिहरू कुन कुन हुन्? क डङ्गर गिद्ध, ख बाघ, ग घडियाल गोही, घ माथिका सबै। यसको सही उत्तर हो घ माथिका सबै। प्रश्न नम्बर 34 मा छ, साल जातको काठको ए ग्रेडको प्रति क्युबिक फिट कति राजस्व मूल्य कायम गरिएको छ? क 1500, ख 1000, ग 1050, घ रु 500। यो सबै रुमा हो। यसको सही उत्तर हो ख रु कति त 1000। प्रश्न नम्बर 35, संरक्षित क्षेत्र व्यवस्थापन अनुसन्धान तथा प्रशिक्षण केन्द्र कहाँ स्थापना गरिएको छ वा भएको छ? क चितवन राष्ट्रिय निकुञ्जको सौडाहा, ख शुक्लाफाटा राष्ट्रिय निकुञ्जको माझ गाउँमा, ग शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको पानी मोहनमा, घ बर्दिया राष्ट्रिय निकुञ्जको लालमाटीमा। यसको सही उत्तर हो ख बर्दिया राष्ट्रिय निकुञ्जको लालमाटीमा। प्रश्न नम्बर 36, प्रश्न नम्बर 36, ज्याक्सन 1994 का अनुसार नेपालमा कति प्रकारका वनस्पति प्रजातिहरू पाइन्छन्? क 14, ख 25, ग 35, घ 24। यसको सही उत्तर हो 24 भनेपछि घ राइट एन्सर हुन्छ घ को। प्रश्न नम्बर 37, तल्लो शीतोष्ण चौडापाती वनमा तलका मध्ये कुन प्रजाति पाइन्छ? क बाँझ, ख कटुस, ग सेतो उखु, सेतो खस्रो, घ माथिका सबै। यसको सही उत्तर हो घ माथिका सबै पाइन्छन्। प्रश्न नम्बर 38, 74 प्रजातिका रैथाने फुल फुल्ने बिरुवा पाइए तापनि कोशी प्रदेशबाट हालसम्म कति प्रजातिका फेला परेका छन्? यो कोशी प्रदेशको अन्तर्गतबाट क्वेसन आयो। यस्तै क्वेसन चाहिँ तपाईँलाई कहिले मधेसको आउँछ, कहिले लुम्बिनीको आउँछ। तपाईँले चाहिँ यस्तो प्रश्न आएको देखेर फेरि त सर तपाईँले कोशीको मात्रै तयारी गर्नुभयो भन्नुहुन्छ, त्यो कोशीको होइन। यो क्वेसन जताकतै पनि आउन सक्यो, नेपालभरि आउन सकिन्छ। कोशी प्रदेशमा तोक्यो त कोशी प्रदेशमा तोक्ने बित्तिकै तपाईँ सबै क्वेसन कोशीको भन्ने अर्थ लाउनुहुन्छ, त्यो त्यसरी नबुझिदिनु होला भन्दै कमा 64, खमा 51, गमा 34, घमा 22। यसको सही उत्तर हो खमा ख अन्तर्गतको एन्सर 51। प्रश्न नम्बर 39, वन वातावरणको संरक्षणको हिसाबले विकास निर्माणको प्रभाव न्यूनीकरणको लागि नेपाल सरकारले अवलम्बन गर्दै आएको साधन वा तरिका कुन हो? क प्रारम्भिक वातावरणीय परीक्षण, ख संक्षिप्त वातावरणीय अध्ययन, गमा वातावरणीय प्रभाव मूल्याङ्कन, घ माथिका सबै। यसको सही उत्तर हो घ माथिका सबै। हेर्नुहोस् त, तपाईँको लागि कस्तो महत्त्वपूर्ण भिडियोहरू प्रश्नहरू छन्। तपाईँले हाम्रो नियमित दर्शक हुनुहुन्छ, हेर्दै सधैँ हेर्नुहुन्छ, त्यो कारणले गर्दा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। भने तपाईँ नयाँ जोडिनु भएको छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र सब्सक्राइब गरे पनि जोडिनुहोला। प्रश्न नम्बर 40, पोखरामा रहेको फेवाताललाई नेपाल सरकारले कहिले संरक्षित जलाधार घोषणा गरेको हो? क विक्रम सम्वत 2075 माघ 24 गते, ख विक्रम सम्वत 2078 फागुन 24 गते, ग विक्रम सम्वत 2079 माघ 24 गते, घ विक्रम सम्वत 2078 माघ 24 गते। यसको सही उत्तर हो ख विक्रम सम्वत 2078 फागुन 24 गते। यो तपाईँको अस्ति गण्डकीमा चाहिँ यो क्वेसन आएको थियो हैन। प्रश्न नम्बर 41, तलका मध्ये कसले अनुसन्धान डायरी झिकाई चेक जाँच गरी निर्देशन दिन सक्नेछ? क प्रमुख जिल्ला अधिकारीले, ख सरकारी वकिलले, ग डिभिजनल वन अधिकृतले भने घमा क र ख दुवै। यसको सही एन्सर हुन्छ क र ख दुवै। यो वकिलले पनि गर्न सक्छ भने यो प्रमुख जिल्ला अधिकारीले पनि गर्न सक्छ भन्दै प्रश्न नम्बर 42, वन तथा भू संरक्षण विभागबाट प्रकाशित हुने वार्षिक प्रतिवेदन तलको मध्ये कुन हो? वार्षिक प्रतिवेदन क कोसेली, ख हाम्रो वन, ग कल्पवृक्ष, घ वनमाला। यसको सही उत्तर छ ख को हाम्रो वन। प्रश्न नम्बर 43, वन अपराध सम्बन्धी विषयहरू वन ऐनको कुन दफामा उल्लेख गरिएको छ? क दफा 3, ख दफा 40, ग दफा 49, घ दफा 31। यसको सही उत्तर हो ग को दफा 49, ग को दफा 49 भने प्रश्न नम्बर 44 मा छ, वन अपराधको कसुरदारसँग मिलोमतो गर्ने व्यक्तिलाई वन ऐन 2076 बमोजिम कति सजाय हुन्छ? क 1 वर्ष कैद, ख 5 वर्ष कैद, ग कसुरदारलाई हुने सजायको आधा सजाय हुन्छ अर्थात् हुने, घ रु 5000 र 1 वर्ष कैद। यसको सही उत्तर हो ग कसुरदारलाई हुने सजायको आधा सजाय हुन्छ। प्रश्न नम्बर 45, SAWEN मा कति राष्ट्रिय सदस्य रहेका छन्? क 8, ख 7, ग 10, घ 5। यसको सही उत्तर हो क 8। प्रश्न नम्बर 46, कुनै पनि व्यक्तिलाई वन सम्बन्धी कसुर गरेको आरोपमा हिरासतमा लिँदा स्वीकृत सरकारी चिकित्सकबाट निजको स्वास्थ्य परीक्षण कति पटक गराउनु पर्दछ? क 1 पटक, ख 2 पटक, ग 3 पटक भने घमा स्वास्थ्य परीक्षण नै गर्नु हुँदैन। यसको सही उत्तर हो खमा 2 पटक। प्रश्न नम्बर 47, एक रोपनीमा कति हेक्टर हुन्छ? एक रोपनीमा कति हेक्टर? क 0.04545, ख 0.052, गमा 0.042, घमा 0.055। यसको सही उत्तर हो ख 0.052। प्रश्न नम्बर 48, बलाबली भन्नाले छातीको उचाइमा कति व्यास भएका साइजको बोट बिरुवालाई बुझिन्छ? क 10 देखि 29.9 सेन्टिमिटर, ख 10 देखि 19.9 सेन्टिमिटर, गमा 20 देखि 39.9 सेन्टिमिटर भने घमा छ 30 सेन्टिमिटरदेखि 49.9 सेन्टिमिटर। यसको सही उत्तर हो क 10 देखि 29.9 सेन्टिमिटर। प्रश्न नम्बर 49, वन नियमावली 2079 बमोजिम गोलिया काठलाई बढीमा कति ग्रेडसम्म विभाजन गर्न सकिन्छ? गोलिया काठ क 3, ख 4, ग 5, घ 6। यसको सही उत्तर हो ख 4 भागसम्म गर्न सकिन्छ। भने प्रश्न नम्बर 50, कार दाउरा एक ठाउँबाट अर्को ठाउँमा ओसार पसार गर्दा कार दाउरामा सिलबन्दी गर्ने ग्याबिन तार वा त्यस्तै बलियो धातुको तारमा लगाइने आधिकारिक छापको ढाँचा कसले तोकिदिने गर्दछ? क वन तथा वातावरण मन्त्रालयले, ख प्रदेश वन निर्देशालयले, गमा जिल्ला समन्वय समितिको कार्यालयले, घमा वन तथा भू संरक्षण विभागले। यसको सही उत्तर हो वन तथा भू संरक्षण विभागले गर्ने गर्छ। भन्दै फेरि पनि तपाईँलाई मैले पटक पटक आग्रह गर्दैछु, तपाईँको लागि हामी यति दुःख गर्न सक्छौँ भने तपाईँले पनि हामीलाई हौसला स्वरूप च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नबिर्सिनुहोला। भन्दै प्रश्न नम्बर 51, दाउराको लागि उपयुक्त हुने प्रजातिको बिरुवा उत्पादनको हिसाबले छनौट गर्ने माउ रुखमा देखाएको कुन विशेषता नभए पनि हुन्छ? क सिधा अग्लो तथा राम्रो काठ भएको, ख प्रशस्त हाँगाबेगा भएको, ग स्वस्थ, घ कुनै पनि होइन। यसको सही उत्तर हो क सिधा अग्लो तथा राम्रो काठ काण्ड भएको। यो दाउराको लागि भनिएको छ। प्रश्न नम्बर 52, वृक्षारोपणको लागि खनिने खाडलको स्ट्यान्डर्ड साइज तलका मध्ये कुन हो? क 30 सेमी इन्टु 45 सेमी, ख 30 सेमी इन्टु 30 सेमी, ग 30 सेमी इन्टु 15 सेमी, घ माथिको सबै। यसको सही उत्तर हो 30 सेमी इन्टु 30 सेमी। प्रश्न नम्बर 53, पात खैरो हुने ढुसी रोग तलका मध्ये कुन प्रजातिमा मात्र लाग्दछ? क सल्ला, ख खोटे सल्ला, ग गोब्रे सल्ला, घ माथिका सबै। यो सही उत्तर हो घ माथिका सबै। यो सल्लामा लाग्ने गर्छ, तपाईँले पनि देख्नु भएको छ यो रोग। प्रश्न नम्बर 54, नेपालको सबैभन्दा बढी वन अतिक्रमण भएको जिल्ला कुन हो? क कञ्चनपुर, ख कैलाली, ग बारा, घ झापा। यसको सही उत्तर हो ख कैलाली। प्रश्न नम्बर 55, नेपालमा सबैभन्दा बढी कुन वन व्यवस्थापन पद्धति रहेको छ? क सरकारद्वारा व्यवस्थित वन, ख साझेदारी वन, ग निजी वन, घ सामुदायिक वन। यसको सही उत्तर हो घ सामुदायिक वन। प्रश्न नम्बर 56, यो कोशी, यो पनि कोशीको प्रश्न परेछ। कोशी प्रदेशको सबैभन्दा बढी वन रक्षकको दरबन्दी रहेको डिभिजन वन कार्यालय कुन जिल्लाको हो? क झापा, ख सुनसरी, ग मोराङ, घ ताप्लेजुङ। यसो मोराङ हो। यस्तै तपाईँलाई अन्य प्रदेशको प्रश्न सोद्धा फेरि यही अनुसार क्वेसन काट्छ। जस्तो अब मानौ लुम्बिनीको भने लुम्बिनीमा सोध्देला हैन, कुनमा छ भनेर। प्रश्न नम्बर 57, सङ्घीय वन विभागको स्थापना कहिले भएको हो? क विक्रम 2076, ख विक्रम 2067, ग विक्रम 2037, घ विक्रम 2008। यसको सही उत्तर हो विक्रम सम्वत 2008, घको एन्सर हुन्छ। प्रश्न नम्बर 58, सबैभन्दा पहिले स्थापित नेपालको राष्ट्रिय निकुञ्ज कुन हो? क चितवन राष्ट्रिय निकुञ्ज, ख सगरमाथा राष्ट्रिय निकुञ्ज, ग खप्तड राष्ट्रिय निकुञ्ज, घ से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज। यसको सही उत्तर हो क चितवन राष्ट्रिय निकुञ्ज। यो 2000। प्रश्न नम्बर 59 हो, 99 भएछ, मिस्टेक भएछ। लौट सल्लाहको बाली सङ्कलनको समय कुन हो? क वैशाख जेठ, ख साउन भदौ, ग कार्तिक मङ्सिर, घ फागुन चैत। यसको सही एन्सर हो घ को फागुन चैत। प्रश्न नम्बर 60, भोजपत्रको बिउ सङ्कलन समय कुन हो? क वैशाख असार, ख साउनदेखि कार्तिक, ग असोजदेखि पुस, घ माघदेखि फागुन। यसको सही उत्तर हो भोजपत्रको बिउ भनेपछि ख साउनदेखि कार्तिक। आजको हाम्रो यो अन्तिम प्रश्न छ। आज मैले तपाईँलाई चाहिँ कमेन्ट गर्नलाई कुनै प्रश्न दिएन। तपाईँले त्यसको सट्टा कहाँदेखि हेरिदिनुहुन्छ कमेन्ट गर्नुहोला। अहिलेसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अब हामी अर्को भिडियोमा चाहिँ पुनः भेट्नेछौँ। त्यसको त्यो अर्को भिडियो आउँदासम्म प्रतीक्षा गर्नुहोला भने अझै पनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरी जोडिनुहोला। हामीले किन तपाईँलाई च्यानल सब्सक्राइब गर्नुहोस् सब्सक्राइब गर्नुहोस् भन्छौँ भने यदि तपाईँले चाहिँ सब्सक्राइब गर्नु भएन भने पुनः अर्को पटक राखेको भिडियो सुरुमै तपाईँलाई देखाउँदैन। यदि तपाईँले सब्सक्राइब गर्नुभएको छ भने मैले भिडियो अपडेट गर्ने बित्तिकै तपाईँले सर्च गर्नु पर्दैन, किनकि अगाडि नै तपाईँलाई भिडियो देखाइदिनेछ। त्यो कारणले गर्दा सब्सक्राइब चाहिँ जोडिदिनु होला, सब्सक्राइब गर्नुहोला। अहिलेसम्म भिडियो हेरिदिनु भयो, पुनः तपाईँलाई धेरै धेरै धन्यवाद। म छुट्टिनुभन्दा अगाडि तपाईँलाई एउटा चाहिँ जानकारी दिन्छु। तपाईँले यो भिडियोलाई तपाईँले को सम्पूर्ण साथीहरू वन रक्षक सम्बन्धी तयारी गर्ने साथीहरूलाई मेसेन्जरमा, तपाईँले तयारी गर्ने कुनै जोइनु भएको छ ग्रुपमा, फेसबुकतिर सेयर गरेर चाहिँ सहयोग गरिदिनु होला। अहिलेसम्म भिडियो हेर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। आजलाई छुट्टिन्छु। नमस्ते, पुनः भेटौँला।